Everybody, welcome to Call Kantipur. You guys are watching us live and we are here to entertain you guys, talk to you guys about
What's up?
थाहा थियो नट्टु आउनु लाग्छ भने, तर अलिकति झसङ्ग चाहिँ भयो because ढकाल्यो पछाडिबाट अनि मेरो सास अड्क्यो अलिकति। र मेरो नाम हो सृजल र उहाँको नाम हो चकचके बच्चा।
अनि म नटु।
सो या है, ह्यान्डसम देखाएको छ उहाँको।
सृजल, तिम्रो कपाल काटेर राम्रो देखेछ यार। तर whoever thinks धेरै डिफरेन्स देखेको छैन, please write to us on our Facebook page.
Who thinks I look better than yesterday and doesn't want to give credit to Nattu? कपाल काटिदिएकोमा। सो गाइस, सबैजनालाई माघे सङ्क्रान्तिको धेरै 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 शुभकामना रहेको छ।
Yeah, happy Maghe Sankranti.
चाकु धेरै खानुभयो होला, लड्डु खानुभयो होला र हाम्रो सेटमा त जाग्दो, हिँड्दो, उफ्रिदो लड्डु छेउमै छ होइन।
Tarul.
The living laddu.
Tarul, who nobody wants to have.
Tarul is favourite. Tarul can be mixed सबैतिर।
म खानै सक्दिनँ।
You know तरुल पिँडालु हुन्छ नि, मासुमा हालेर पकाउँदा नि मिठो, क्वाटीमा हालेर पकाउँदा नि मिठो, अरू तरकारीसँग पकाउँदा नि मिठो लड्डु।
पिँडालु, हो, त्यो पकाउँदाखेरि त मिठो, तर त्यो जुन चाहिँ त्यो चाखु अनि त्यो तिलको लड्डु अनि पछि तरुल दिन्छ नि,
तर धेरैजना अब जस्तो म तरुल, ऊ चाहिँ लड्डु होइन।
सृजल जस्तै
सो लड्डु
उसलाई कसले पनि खानु मन नलाग्ने होइन।
एकचोटि मात्रै खान मिल्छ नि त लड्डु, अनि त्यसपछि के अरे तरुल त धेरै कुरा मिक्स हुन्छ, सबैतिर ब्लेन्ड हुन्छ होइन लड्डु, तर न्याक्क हुन्छ।
तर गुलियो हुन्छ, लड्डु भनेको गुलियो हुन्छ, सबजनाको फेभरेट हुन्छ। लड्डु देखेपछि एक्साइटमेन्ट बढ्छ।
मलाई चाहिँ कहिले पर्दैन।
तिमी तितो छौ नि त। एनिवे, सो लाइक होइन, सो आज होइन मैले एक्चुली हामी टुँडिखेलको बाटोबाट आइरहेको थियौँ है, अनि ओ my God, अहिले त्यही सेलिब्रेट भइरहेको रहेछ नि त होइन त्यहाँ। अनि पछि त्यहाँ मैले आज गाइज हुन्छ नि, आज एउटा एकदमै मिरेकल भएको थियो आज चाहिँ होइन।
What happened?
हिजो आज मैले फर्स्ट टाइम लाइफमा हुन्छ नि मान्छेहरूले ओभरहेड ब्रिज युज गरेको देखेको।
What happened?
अनि त्यो किनभने तल ज्याम थियो होइन, अनि ओभरहेड ब्रिजमा पनि ज्याम थियो। सो मान्छेहरूको हुल थियो क्या त्यहाँ हुन्छ नि, पुस पुल पुस पुल।
Yeah.
अनि म त आज I was like wow, आज फर the first time मैले यो ओभरहेड ब्रिज चाहिँ युज गरेको देखेँ है भनेर।
अलिक धेरै युज भएदेखि आज नटले नभए जेनरली सामानहरू बेचिरहेको हुन्छ नि, कतिजनाको फुर्सदको समय छ भने त्यहीँ बसेर मजाले हेरिरहनु भएको हुन्छ वरिपरि होइन, टोलाइरहनु भएको हुन्छ, कतिजना भिडियो खिचिरहनु भएको हुन्छ, कतिजना फोटोज खिचिरहनु भएको हुन्छ।
एकदमै एकदमै।
But yeah guys, please do use the sky ब्रिजहरू एकदम धेरै सदुपयोग गर्नुहोस्, किनभने अब जहाँ पनि त्यही बाटो काट्न अप्ठ्यारो हुन्छ, त्यो एकदम बिजी रोड भएको कारणले गर्दाखेरि एक्सिडेन्ट नहोस् र सवारी कुदाउने चालकहरूलाई पनि अप्ठ्यारो नपरोस् भनेर स्काई ब्रिज बनाइएको हो, सदुपयोग गरौँ।
Overhead bridge.
अब त्यस्तै फेसिलिटिज भएको कारणले गर्दाखेरि महानगरपालिका भनेर भनिन्छ होइन, तर हामी युज गर्दैनौँ जेनरली।
Sorry, यो मासु होइन, चाखु र तिलको लड्डु हाम्रो प्रब्लम नै त्यही हो कि अड्किरहन्छ।
र नट्टुको दाँतमा मासु अड्के जस्तो छ।
अहिलेसम्म खाइरहेको थिएँ।
So how many laddus did you have? Laddu
आज मैले खाएँ होला 3-4,
packets, actually packets भन्न बिर्स्यो होइन।
होइन होइन होइन, 3-4वटा मात्र।
हो
म पनि त्यस्तो धेरै गुलियो त सक्दिनँ होइन। अनि so what did you do today? Like तिमीहरूको के आज खास गरी like honestly speaking हुन्छ नि, can you give me अलिकति like insight about this festival?
I didn't insight about. Definitely ठाउँ अनुसार फरक पर्छ होइन, not to celebrate गरेको ठाउँ अनुसार फरक पर्छ। यहाँहरूले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँले पनि रियलाइज गरिसक्नु भएको छ होला यहाँको ठाउँमा मनाउने तरिका फरक पर्छ भनेर। अब कति ठाउँमा चाहिँ हामी मिठो परिकार खान्छौँ, अब पब्लिक हलिडे छ, परिवारसँगै बस्छौँ, अहिले चिसो महिना छ, घाममा बसेर आनन्दले चट्ट लाएर सुन्तला, बदम, चाकु, लड्डु खान रुचाउँछौँ। बिहान उठ्न साथ I think the first thing that you have this morning is generally almost I could say like 70-60% जति घरमा चाहिँ उठ्न साथै पूजासुजा गरिकन मम ड्याडीलाई टिका लगाइदिनुहुन्छ, अनि त्यसपछि they give you laddu हुन्छ नि बिहान बिहानै।
Yeah.
So that's how we generally start the day. र पूजापाठ भन्ने आफ्नो ठाउँमा छँदै नै छ, बट it's very एकदमै ठुलो हर्षको साथ चाहिँ स्पेसली तराई जोनमा चाहिँ एकदमै हर्षको साथ मनाइन्छ तराईमा।
Yeah.
र एक्चुली सङ्क्रान्ति त हरेक महिना नै आउँछ, एभ्री मन्थको फर्स्ट is Sankranti, तर कुनै चाहिँ अलिकति रिलिजियस कारणले गर्दाखेरि चाहिँ अलिकति बेसी नै मनाइन्छ होइन, हर्षको साथ, पूजाको साथ।
हो, किनभने मैले अघि पनि त्यहीँ त्यो टुँडिखेल ग्राउन्डमै पिपल वर एक्चुली हुन्छ नि त्यो हाम्रो नेपाली लुगा हुन्छ नि त्यसमै, अनि I thought like A maybe it's part of the culture होइन, त्यही भनेर त्यही because we wondering कि किन।
Yeah. And for lot of Tharu communities होइन, अब धेरै जसो थारू कम्युनिटिजमा चाहिँ एक हिसाबले नयाँ वर्षको सुरुवात जस्तै पनि हो होइन, र उहाँले नयाँ वर्ष जस्तै गरी मनाउनुहुन्छ, किन यो टाइममा चाहिँ all the families they come together Tharu फ्यामिलीजमा, र अब वर्षभरि के काम गर्ने कसो गर्ने भनेर काम पनि छुट्याइन्छ र सबै कुरालाई बिर्सेर चाहिँ सेलिब्रेट गर्नतर्फ लागिन्छ। र या अल्सो न्यु इयर जस्तो पनि भन्नु मैले भनि नै हालेँ। र this is also start एक हिसाबले हामी सूर्य देवतालाई पनि पूजा गर्छौँ आज। किन भन्नुभयो भने चाहिँ अब बाली हार्भेस्ट गर्ने टाइम हो यो भनेको चाहिँ बिस्तारै जाडो महिना सिद्धियो, अब छोटो के अरे छोटो दिनहरूबाट चाहिँ लामो दिनको सुरुवात पनि हुन्छ आजको दिनबाट भन्ने विश्वास पनि छ र हुन पनि it's a fact as well.
अनि गुगल दाइ, अनि सो यो माघे सङ्क्रान्ति चाहिँ होइन, यहाँ यस्तो गुगल जस्तै लागेको छ अरे, गुगल what is this भनेर भर कहाँ विकिपिडियाबाट पढिरहेको जस्तै फिल भयो मलाई होइन।
तिमीले रियलाइज पनि गर्छौ। हजुर।
So Maghe Sankranti, do you know like the story जस्तै हुन्छ नि behind Maghe Sankranti?
All I know is you worship Lord Vishnu, होइन? सो लर्ड विष्णुलाई चाहिँ अलिकति पूजा गरिन्छ। At the same time you also worship the sun, अघि भनिहालेँ सूर्य देवतालाई पनि पूजा गरिन्छ।
No like स्टोरी के पूजा गर्ने चाहिँ भइहाल्यो होइन, त्यो हुन्छ नि जहिले पनि लाइक खास गरी मलाई कथा सुन्न परे मात्र हो होइन, तर एउटा
No, I'll tell you one, but I'll complete the first one है। त्यो सूर्य देवतालाई पूजा गरिन्छ अनि होली रिभर्सहरूमा गएर बाथ पनि लिन्छ, नुहाइन्छ पनि होइन, पूजापाठ गरिन्छ। र exactly the main thing is अब माघे सङ्क्रान्ति मनाउनु चाहिँ कस्तो भने अब चाहिँ अलिकति बिहाको सिजन्सहरू पनि स्टार्ट हुन्छ बिस्तारै, रिलिजियस डेजहरू अझै आउँदैछन् होइन। र अब चाहिँ माघपछि अब माघमा धेरै लगनहरू पनि हुन्छ।
चैकुटी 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 चै, तिम्रो बिहा हो?
होइन, मेरो होइन।
यो बिहामा चाहिँ तिम्रो
र त्यसै गरी भनिहालेँ अब चाहिँ days are gonna get much longer compare to the other डेजहरू। जाडो महिनामा generally nights are longer, days are shorter होइन।
yeah
र त्यसै गरी अब चाहिँ बिस्तारै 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 गर्दा चेन्ज हुन्छ। अहिले चाहिँ 5:30 हुनसाथ 5:45 हुनसाथ अँध्यारो भइसकेको हुन्छ।
हो हो
अब बिस्तारै that's gonna extend and become like 6:30 7 हुँदै जान्छ। And I am so happy finally.
7।
अब अलिअलि अलिअलि गर्दै चाहिँ गर्मी महिना स्टार्ट हुन्छ।
I know, like I'm also kind of looking forward, तर I'm pretty upset हुन्छ नि, किनभने मैले आज चाहिँ के सोचिरहेको थिएँ भने होइन, I thought Feb was supposed to be the coldest क्या हुन्छ नि, लाइक विन्टरमा नि फेब चाहिँ सबभन्दा कोल्डेस्ट हुन्छ, त्यसपछि नि झ्याम्म अनि मार्च अप्रिल अनि गर्मी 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 गर्दै हुँदै जान्छ भन्ठानिरहेको थिएँ होइन। अनि फेरि आज म पनि मेरो साथीहरूसँग त्यही कुरा गर्दाखेरि अनि त्यो लाइक नो फेब्रुअरी त कस्तो गर्मी हुन्छ भनेर भन्यो कि, अनि I was like तर म पहिला यसो सोच्दाखेरि होइन I don't remember February being त्यस्तो गर्मी के
नो, एक्चुली त्यही दिन त स्टार्ट हुन्छ क्या ठ्याक्कै, because this is kind towards the end of the winter होइन।
सुरु भइरहेको हुन्छ।
जाडो महिनाको एन्डतर्फ आएको हुन्छौँ हामी माघमा चाहिँ। अब माघको बिचबिचतिर, अनि किनभने अब माघ फागुनमा त तिम्रो होली नै हुन्छ हेर, होलीमा त अब अलि अलमोस्ट गर्मी भइसक्छ। तिमीलाई याद छ नि चैत पनि, चैतमा अब चैते दसैँ मनाइन्छ, अनि त्यसपछि भएको कारणले गर्दा चैतसम्म चाहिँ अलिकति गर्मी पनि सुरु भइसक्छ नि त।
ओके ओके, सो फेबतिर गर्मी अलिकति सुरु हुन्छ। That means, you know what that means?
Yeah what
I only have 1 month to get my summer body.
to Yeah, I was gonna come there. मै भन summer आउन लाग्यो।
Summer body, summer body भनेर विन्टरभरि ह्या हु केयर्स भनेर हिँडिरहेको थियो होइन, अब त एक महिना मात्र बाँकी रहेछ गाइज, सो ओ नो।
Workout. अब gyms are gonna get crowded. अब बिस्तारै ओहो the once the summer starts हुन्छ नि जिमहरू।
किनभने बिहाको सिजन पनि हुन लाग्यो नि त, सो लाइक बिहाको सिजन हुन बित्तिकै त जिम्स त क्राउडेड लाइक एनिथिङ।
अह अह
फेरि ब्राइड र ग्रुम मात्र होइन नि, फेरि हुन्छ नि ग्रुमको ब्रदर, ग्रुमको सिस्टर, ब्राइडको ब्रदर, ब्राइडको सिस्टर, आजकल त everybody has to look good के है। त्यो पहिला त ब्राइड र ग्रुम मात्र हुन्छ नि, अलिकति डाइटिङ साइटिङ गरेर।
एभ्रीबडी. पहिला पहिला फोटो के हुन्थ्यो भने प्रिन्ट गरेर आउँथ्यो, एल्बममा बस्थ्यो। अहिले कस्तो छ भने फेसबुकमा हाल्नु पर्यो, देखाउनु पर्यो मेरो नयाँ सुटमा यस्तो देखिया छु भनेर होइन। So I have to be fit. So yeah, I think that's one of the reason as well people want to look good.
Yeah, but I think that is one of the reasons that I don't like, I mean, I am happy that you guys get married, yes, होइन, like congratulations होइन, तर मलाई के त्यो पार्टी आफ्टर पार्टी फेरि यस्तो हुन्छ नि त, अब
It's a big celebration.
it is a big celebration कस्तो भन्नाले अब आफ्नो क्लोज फ्रेन्ड्सहरू हुन्छ होइन, तिन चारवटा एकै टाइममा बिहा गर्ने भनिदिन्छ होइन, डिसाइड गरिदिन्छ होइन, एन्ड then now तिम्रो डेट्सहरू तिमीले हुन्छ नि क्यालकुलेट गरेर राख्नुपर्छ होइन। सो कहिलेकाहीँ एउटै डेमा होइन, मलाई चाहिँ त्यो चाहिँ आनन्द लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन एउटै डेमा दुईवटा बिहा हुन्छ होइन, अनि यस हुन्छ कि, किनभने त्यति बेलामा आउटफिट त एउटै लगाएर गए पनि हुन्छ, किनभने you can be like म यसको वेडिङ पनि अटेन्ड गरिरहेको थिएँ तर म यसको गरेँ, तर तिमीलाई एक हप्ताको वेडिङ होल एकजनाले के होइन होल वेडिङ बोलाएको छ भने अब नेक्स्ट हप्ता पनि अब कसैको हुन्छ होइन, त्यो एक हप्ता ब्रेक होला, त्यसपछि फेरि अर्को वान होल विक हुन्छ नि त कसैको वेडिङलाई बोलाएको हुन्छ होइन।
Yeah.
फेरि आजकल फ्रेन्ड्सहरूले के गर्छ, they don't only call you for reception, आजकल सङ्गीत हुन्छ, सङ्गीत हुन थालेको छ, त्यसपछि ककटेल डिनर रे, त्यो पनि हुनै पर्ने पेरेन्ट्ससँग।
Oh, yeah.
त्यसपछि then another dinner with only friends होइन। त्यस्तो गर्दा गर्दा त गाइस हुन्छ नि, आउटफिट कतिवटा आउटफिट किन्ने।
Yeah, and the celebration is longer हुन्छ नि। अब सो माघे सङ्क्रान्तिको कुरा भइहाल्यो, now let's talk about marriages होइन। आजलाई बिहाकै बारेमा कुराकानी गरौँ।
Someone wants to get lucky.
No, not at all. Not anytime soon. Not prepared. होइन, haven't even thought about it yet.
No, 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 no.
सोचे पनि छैन, अहिले सोच्न मन पनि छैन, बेला पनि भएको छैन जस्तो लाग्छ होइन।
Why not? के अरे, ममले भन्नुहुन्न?
अह अह
ममले के पनि भन्नुहुँदैन? You're lucky man.
किन तिमीलाई आइरहेछ, तिमीलाई प्रेसर आइरहेछ?
मलाई त होइन, it's very weird कि like sometimes I just get like very weird questions by my parents. Like अस्ति नै my mom, she just looked at me and she was like, "अनि तँलाई बच्चा पाउनु मन छैन अरे?" म त
मै बच्चा जस्तो छु भन न।
What question is this? Like, is this a trick question?
And what did you reply?
अनि I said, कति धेरै बच्चाहरू छ त्यहाँ अडप्सनलाई राखिरहेको होइन, अनि why not give them one of them a home भनेर भनेको त। अनि she was like, आफैले पाउँदाखेरि कति दुःख हुन्छ, त्यस्तो दुःख तैँले बुझ्दैन। I was like, okay, sure.
Yeah, समय समय आएपछि पक्कै पनि बुझ्छु भन्नु होला होइन। र guys, yeah, definitely lot of bachelors right now होइन।
त्यो दुःख बुझ्न पनि परेको छैन guys.
सो केटा मान्छे हुनुहुन्छ, केटी मान्छे हुनुहुन्छ, पक्कै पनि अलिकति प्रेसर त परिवारबाट आउँछ नै once you complete studies and you start working र उमेर भइसकेपछि चाहिँ अब जेनरली पेरेन्ट्सहरूले पनि के भन्नुहुन्छ नि, अब चाहिँ अलिकति सेटल हो, because they know that once you get married, you not gonna go दायाँ बायाँ।
Yeah.
म्यारिड भएको छैन, ब्याचलर स्टेटमै छ भने you earning, you working at the same time, you enjoying your life, दायाँ बायाँ लाग्ने हो कि भन्ने पिर पनि हुन्छ। अनि एक हिसाबले अब वैवाहिक जीवनमा चाहिँ बाँधिदियौँ भने चाहिँ यो पक्कै पनि यसले अलिकति लाइफलाई अझै ध्यान दिएर सिरियसली सोध्छ, because I think the 20s is the time that you should enjoy है।
Oh,
For me, the right age to get married would be around the end of 20s, probably around 30.
yeah.
What do you think?
I also think the same thing. I think हाम्रो अहिलेको जेनेरेसनमा चाहिँ त्यही भएको छ। लाइक अब when you think about when our parents got married होइन, so they must have gotten married by 21, 22 होइन। अनि अब हामीले हुन्छ नि, we've already crossed that, तर पनि अह अहिलेसम्म लाइक हुन्छ नि, it's okay, like it's up to you भनेर। अनि I know कतिवटा अफ my friends पनि who get married only after 30. I have older friends है guys, so like don't think I am 30 होइन।
She's old as well. Anyways, so
I have older friends होइन, yeah, but so many of my फ्रेन्ड्सहरू अनि दादाहरू नै, मेरो अस्ति नै एउटा घरमा दादा पनि like he was I think 33, 34 when he got married. So अहिले एकदमै त्यो generation I think is change है।
Yeah.
तर like the good and the bad about this is होइन, 21, 22मा you're still a kid के होइन। सो बच्चै छ, how do you get married to somebody हुन्छ नि, द्याट्स ठुलो मान्छेको रेस्पोन्सिबिलिटी, मलाई त्यस्तो लाग्छ है गाइस। अनि तर the good side to it is if you get a baby when you're 30, के अरे 22, then you're going to be a young dad, a young mom हुन्छ नि। लाइक सो त्यसमा चाहिँ मलाई अलिक फाइदा लाग्छ कि if you like get babies, like get married and get babies by
Yeah, and I think you can settle अलिकति पछि गइसकेपछि चाहिँ एभ्रिथिङ is लाइनमा समयअनुसार चले जस्तो लाग्छ। तर त्यो अब आफ्नो सोचाइ हो र पक्कै पनि हामी जस्तै ब्याचलर्सहरू तपाईँहरू पनि धेरैजना हुनुहुन्छ जसलाई यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ होला।
bachelor rats also के, ब्याचलर्स मात्र भनेर होइन भने girls.
Yeah, bachelorettes as well. So even if you are in Nepal or विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, फरक पर्दैन, तर काहीँ न काहीँबाट केही न केही कुराबाट प्रेसरहरू आइरहेको हुन्छ। अब पियर प्रेसरदेखि लिएर if your friends are already married, त्यो भइसकेपछि if you unmarried that र तपाईँलाई पनि के हुन्छ भने त कहिले बिहा गर्ने, are in relationships not, क्वेसन्सहरू आउन थाल्छ। र सायद धेरैजनाको सोचाइअनुसार चाहिँ probably someone might want to get married around 20s, 25 कतिपछि बिहा गर्नु रुचाउनुहुन्छ होला, कोही चाहिँ 30s, कोही चाहिँ सायद 40 पनि भनेर बसिरहनु भएको छ होला होइन।
Yeah. Different, I think different हाउसेसमा होइन, अनि डिफ्रेन्ट के अरे कास्ट अनुसार, डिफ्रेन्ट के अरे रिलिजन अनुसार होइन, I think people have different thinking के। लाइक कस्तो लाग्छ भने मलाई चाहिँ like I think because we kind of had त्यो एउटा freedom to choose our partners होइन, तर त्यही हो, लास्टमा गएर कास्ट चाहिँ मिल्नुपर्छ है भनेर भनिदिइहाल्छ टुसुक्क होइन। तर अहिले आएर चाहिँ अब ड्याडहरूको जेनेरेसनसम्म चाहिँ yeah, caste was like a big thing कि लाइक ओ सेम कास्ट हुनै पर्ने, ब्ला ब्ला ब्ला, कम्प्याटेबल होइन, यस्तो यस्तो। अनि पछि then अहिले लाइक हुन्छ नि, अलिक यङ्गर ऊ भएपछि चाहिँ I think अहिले चाहिँ अलिकति ओपन अप भएको छ कि। सो हाम्रो फ्यामिली चाहिँ is like, so even if like let's say tomorrow, maybe, I don't know about this होइन, तर if tomorrow my sister goes and dates a foreigner के होइन, I think my parents are अलिकति ओपन माइन्डेड के हुन्छ नि to actually get to know him हुन्छ नि, maybe they'll accept him होइन।
तर there so many families के बाहिरपट्टि हुन्छ नि, जहाँ चाहिँ उनीहरूलाई लाइक बच्चा बेलादेखि उनीहरूको whole life has been set नि, होइन? अनि त्यस्तो हामीलाई चाहिँ वाट होला होइन, because अब हाम्रो फ्यामिली त्यस्तो छैन, तर उनीहरूलाई चाहिँ there it's completely normal, यस्तो हुँदो रहेछ कि it's completely normal हुन्छ नि। अनि specially like when it comes to I have so many Gurung friends जसको चाहिँ life is like talk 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 talk, it's set के त यसपछि यो पढ्छस्, यो पछि यो गर्छस्, यसपछि यसलाई बिहा गर्छस्, अनि पछि कसलाई पनि भन्नु पनि थाहा भइसकेको हुन्छ क्या त्यो बेला भन्छ नि। अनि त्यो ऊ
Not all the Gurung है, फेरि हाम्रो सोमा त यस्तो कि कतिजनालाई फेरि गुरुङ म पनि गुरुङ, मेरो त छैन त त्यस्तो, किन भन्यौ त्यस्तो भनेर पनि।
होइन, त्यसैले मैले भने लाइक अनि it's according to different kind of families and so हामीलाई चाहिँ हँ हुन्छ, तर उनीहरूलाई चाहिँ it's normal man भने जस्तै हुन्छ क्या। अनि so I think like we should not be offended हुन्छ नि, इफ भोलि गएर हाम्रो एउटा कोही साथीलाई चाहिँ ऊभन्दा 5 वर्ष ठुलोको कोही केटासँग बिहा गराइदिने भनेर उसको लागि त नर्मल होला नि त, त्यो साथीको लागि पनि त नर्मल होला नि त। बट हाम्रो चाहिँ खै I feel like हाम्रो चाहिँ केही राइट्स छैन कि गएर त्यसलाई त्यो त तँभन्दा 5 वर्ष बुढो हो, त्यसलाई साँच्चै बिहा गर्छस् भनेर। अब उसको लागि त नर्मल होला नि त, उसको त्यो कल्चर उसले हुर्केर आएको त्यो उसलाई त होइन, उसको दालले गरा होला, उसले गरा होला।
त्यो चाहिँ अब कस्तो हुन्छ भने it's because you're a friend and you're a well wisher, त्यो वेल विशर भइसकेपछि एउटा त्यो कन्सर्न निस्क्या हो।
या लभ लभ हुन्छ नि, तैँले जो तेरो बोयफ्रेन्ड छ नि तेरो बोयफ्रेन्डलाई नै बिहा गर भन्ने टाइप हुन्छ नि।
Yeah, that's the concern.
तर लास्टमा गएर
र कतिजना सायद एकदम सोझो हुनुहुन्छ होला, सम पिपल you still सोझो भन्नाले गर्लफ्रेन्ड बनायो भने खराब त होइन, तर सोझो as in the sense that you are very decent, you always into work हुन्छ नि, वर्क होम वर्क होम, त्यो भएको कारणले गर्दाखेरि you might not had had enough time to spend it with your friends or to meet new people or समय पनि भएन होला कतिजनासँग, र परिस्थिति पनि नमिलेको कारणले गर्दा सायद धेरैजनाको चाहिँ जीवनसाथीहरू, गर्लफ्रेन्डहरू, प्रेमी प्रेमिका हुनु भएन होला धेरैजनाको लाइफमा। तर धेरैजनाको चाहिँ फेरि अनगिन्ती पनि हुन्छ धेरैजनाको, countless. How many? No, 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 not to is the Nike. नटुले छिटै नै आफ्नो म्याट्रिमोनियल साइट खोल्दैछ अरे, र एज अ टिन्डर जस्तो एप पनि म निकाल्दैछु सृजल, त्यसको नाम चाहिँ फिन्डर हो भनेर भन्दै थियो।
Finder love.
Finder, finger, finger, not finger है। Sorry for the joke. Let's Okay, so whoever understood the joke, you're happy with the joke. I guess you're laughing at the time while you're watching us right now. र यस विवाहको कुराकानी गर्दाखेरि एकदम ठुलो जिम्मेवारी पनि हो होइन, र it's not easy getting into marriage because you're spending a life with someone. र जब बिहा गर्दाखेरि सबैजना के सोचाइ हुन्छ भने एकचोटि बिहा गर्छु र बिहा गरिसकेपछि लामो टिकोस्, लामो होस् भनेर, र you want to spend that whole life with that person that you see next to होइन। अब सँगै बस्नुपर्छ, हरेक दिन सँगै बिताउनुपर्छ, कम्प्याटेबिलिटी पनि हेर्नुपर्छ। र let's divide this and talk so that it's easy. The first, let's talk about love marriages, then let's talk about arranged marriages, and let's talk about the problems होइन।
Yeah. Okay. Okay.
हुन त हाम्रो विवाह भएको छैन, त्यही पनि हामी त्यस्तो एक्सपर्ट ओपिनियन्स त दिँदैनौँ, तर जेनरली जुन चाहिँ हामी देखिरहेका हुन्छ कतिपय कुरा जुन चाहिँ हामी सेयर गर्न गइरहेका छौँ, धेरैजनाले अग्री पनि गर्नुहुन्छ होला।
एक्सपिरियन्स अनुसार पनि हुन्छ नि, like someone close to you जसको लाइफमा चाहिँ यस्तो भएको छ होइन, कति सिमिल्यारिटिजहरू देख्छ, साथीहरूकै हुन्छ, बेस्ट फ्रेन्ड्सकै हुन्छ, यो त्यो। सो लाइक बट तिमीले भन्यो नि लभ होइन, लभ म्यारेजेसहरू लाइक it's very tricky के हुन्छ नि कहिलेकाहीँ। लाइक अब there are love marriages होइन जसले चाहिँ हुन्छ नि like that ends up in a very negative, like हुन्छ एकदमै डार्क एन्डिङ हुने हुन्छ नि, जहाँ चाहिँ किनभने बिहा गर्नुभन्दा अगाडि पनि त्यही मान्छेलाई लभ गरेरै आएको हो, so you're so used to that person अनि अट्याच्ड हुन्छ, अनि बिहा गरिसकेपछि पनि अनि तिमीहरूको त्यो सेम त्यो हुन्छ नि, सेम नेचर के, सेम नेचर हुन्छ लाइक हुन्छ, बट ओन्ली that boyfriend गर्लफ्रेन्डको सट्टा अब now you're married के हुन्छ नि। सो होइन, तर हुन त आफूले मन पराएको मान्छेलाई बिहा गर्नु पाउनु भनेको त ठुलो कुरा हो, त्यो त एकदमै राम्रो कुरा हो होइन, because अब आफूले छानेको भयो नि त ऊ त होइन।
It is, it is.
तर कतिचोटि मैले हुन्छ नि फेल भएको पनि देख्छु, किनभने अनि कति like tired of each other, अनि त्यो बोल्ती बन्द, अनि झगडा पनि नराम्रो हुने, त्यो अक्वर्ड हुने, सबैजनाको अगाडि झगडा गरिदिने, अनि पछि ओ नो हुने, त्यस्तो त्यस्तो सिचुएसन्सहरू पनि छ होइन। बट then again म मेरो ग्रान्ड पेरेन्ट्सलाई हेर्छु होइन, फ्रम my mom side, उनीहरूको पनि love marriage, they been together for 50 something years होइन।
Wow.
अनि there in London, अनि they were even like त्यो the queen even like sent them त्यो कङ्ग्रेचुलेसन्स भनेर कि for being together for 50 years.
Hey, okay. Nice.
So त्यस्तो पाउँदो रहेछ होइन। अनि so my grandfather and my grandmother होइन, they have been in love like crazy love होइन। So they met each other, love, got married होइन।
अनि त्यस्तो गरेर they have five kids, होइन? अनि पछि त्यहाँबाट grandchildren, and they love their whole family. And my grandfather is, मैले मेरो ग्रान्ड फादरलाई हेरेर होइन, I want to be him क्या हुन्छ नि। He has so much love to give, होइन? अनि टिल डेट भन न, टिल डेट होइन गाइज होइन, this is true story, till date if let's चाहिँ बाबा चाहिँ, my grand father चाहिँ लन्डनमै हुनुहुन्छ अरे, ग्रान्ड मदर चाहिँ नेपाल आउनुभयो अरे कि होइन। नेपाल पुगेर फर्स्ट थिङ उहाँलाई भाइबरमा कि त काहीँमा फोन गरेन भने होइन, रिसाउनुहुन्छ भने।
ओके।
अनि तिमीले अनि त्यो इमोसनल दिने कि तिमीले मेरो याद पनि गरेनौ, म यहाँ तिम्रो लागि भनेर फोन समातेर कुरेर बसेको थिएँ, यस्तो टाइप के हुन्छ नि। एन्ड आम लाइक रियली हुन्छ नि, you have अनि बरु my grandmother is more like हुन्छ नि, होइन हौ, किन किन तिमी हुन्छ नि अहिलेसम्म म यहाँ तिमीलाई 50 वर्षभन्दा बढी तिमीसँगै त बाँचेको छु नि हुन्छ नि, अब यस्तो बुढेसकालमा म कोही अर्को मान्छेसँग भाग्छु भने भाग्यो भने यस्तो के हुन्छ ग्रान्ड मदर चाहिँ क्या। अनि सो त्यो देखेर चाहिँ I'm like, love marriage can work के हुन्छ नि, it can also work. So maybe समको लागि अब it didn't work होइन, सरी फर you guys, तर हुन्छ नि, बट समको लागि yeah, when I look at them चाहिँ लभ म्यारेज can work हुन्छ नि। It can.
Yeah, we always need some inspirations हुन्छ नि। So whenever you look up to doing something in life, you definitely want to look for something that inspires you or you idolize some person. अनि त्यो भइसकेपछि उहाँहरूको केही कुराहरू चाहिँ राम्रो कुराहरूको बारे हामी जीवनमा त्यही त्यही लागू गर्न खोज्छौँ। We try to learn from them, which is a good thing. र नटुले भने जस्तै yeah, love marriages, the problems in love marriages as well. Problem नहुने होइन, अरेन्ज म्यारेजमा पनि प्रब्लम त हुन्छ, but generally the good thing about love marriage is that you get to know the person very well. तपाईँले बिहा गर्नुभन्दा अगाडि पनि यहाँले धेरै सोच्नुहुन्छ, कम्प्याटेबिलिटीहरू सबै त्यतिखेर यहाँले चेक गर्नुहुन्छ एकअर्कामा के कस्तो छ भनेर, त्यही अनुसार को एक्जिस्ट गर्न कतिको सजिलो हुन्छ त्यो पार्टनरसँग भन्ने कुरा पनि बुझ्नुहुन्छ।
Oh.
र केही समय बिताइसकेपछि सायद त्यो मान्छेको बारेमा चाहिँ यहाँले धेरै जान्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। अनि त्यसपछि then you can say, okay, this person is right person for me and worth it, he she is worth it.
Worth it. Yeah, and he's worth it. And I think the best advantage, I mean, advantage भनौँ होइन, लभ म्यारेज भन्दा, I mean arrange marriage भन्दा लभ म्यारेज एडभान्टेज चाहिँ के हुन्छ भने, त्यही तिमीले भने जस्तै you know the person होइन।
Yeah.
अब इमेजिन अरेन्ज म्यारेजमा you get married, you get to know the person and you don't like him or you don't like her, then what do you do? Nothing. You're already married, होइन? So I think like the advantage of a love marriage is तिमीले भने जस्तै you get to know the person well and then you get to decide if you really want to be with him or her, होइन?
Yeah. Raw marriages, love marriages or being in a relationship हुन्छ नि, you got a lot of things to do, don'ts पनि हुन्छ, do's पनि हुन्छ, don'ts पनि हुन्छ, सायद यहाँले फलो पनि गर्नुहुन्छ होला। It works everywhere. Once in relationship, be married or you're just in a relationship, do's and don'ts जहिले पनि भइ नै हाल्छ। सो या लभ म्यारेजेस भइसकेपछि कतिपय कुरा कस्तो हुन्छ नि, आजकल चाहिँ फ्यामिलीजहरू पनि एकदमै पढ लेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, because they know that at the end of the day you're spending a life with someone.
Oh.
So if you're unhappy and you're spending the life with someone, हुन्छ नि, it's not happy, कोही डिप्रेसनमा जान्छन्, कोही आफ्नो लाइफ त्यतिकै बर्बाद गर्छन्, and then you have extra marital अफेयर्सहरू पनि हुन थाल्छ र त्यो पनि छ समस्या।
Yeah.
र त्यसै गरी अहिले हुन्छ नि, one thing that I want address is that अब नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको लागि धेरैजना धेरै बाहिर जानुभएको छ नि त। सो I'm sure धेरैजनाले पनि अहिले हेर्दै हुनुहुन्छ होला कार्यक्रम विदेशमा बसेर पनि, र यहाँहरूले सायद कतिजनाको त तपाईँहरूकै जीवनमा पनि रिलेट हुनसक्छ भने कतिजनाले आफ्नो आफन्तको साथीहरूको पनि सुन्नु भएको छ होला, the husband of the wife is in abroad र त्यसपछि ठ्याक्कै the opposite spouse is here. त्यो भइसकेपछि चाहिँ उहाँहरू चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर्स विदेशमा धेरै मेहनत गरेर काम गरेर यहाँले पैसा यहाँ पठाउनुहुन्छ र कतिजनाले चाहिँ अब भागिदिनुहुन्छ, ठगिदिनुहुन्छ, you don't know how it is going. So this is one of the major problem that lot of youngsters are facing these days र म्यारिड कपल्स भनौँ।
हो। अल्सो होइन, अहिले कति यङ्स्टर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, उनीहरूले के भन्छ थाहा छ, के भन्न थालेछ थाहा छ, मोनोगमी is a myth भन्न थालेछ कि, अनि which is not a good sign हुन्छ नि। That means like के कहिले एउटा मान्छेसँग, सो मोनोगमी भनेको गाइज हुन्छ, एज you might know हुन्छ नि, it is like being with one person and sticking to that person, get marrying that person होइन, जे होस् लाइक एकजना मान्छेसँग मात्र भनेर होइन मोनोगमी भने। सो अनि नाउ अहिलेको चिल्ड्रेनहरू चाहिँ they're like saying monogamy is a myth रे, it is not true रे, even if you get married to somebody होइन, कहीँ न कहीँ गएर डिभोर्स त भइहाल्छ अरे। अनि मलाई यस्तो वियर्ड लागिरहेछ होइन अहिले right now that divorce has been like it's such a It's such easy thing जस्तै भइरहेको छ कि।
And it's increasing, थाहा छ not to.
अनि यस, त्यही भन्ला थिएँ, you hear it so often.
Rate has been increasing. If you look after the past few years को हामी data हेर्ने हो भने, sorry, I don't know the exact data, we don't know the exact data right now, but yes, it is true that डाइभोर्सको केसहरू चाहिँ नेपालमा धेरै फाइल हुन थालेको छ। जिल्ला अदालतदेखि लिएर कतिपय केसेसहरू त सुप्रिम कोर्टमा पनि पुग्न थालेको छ होइन। त्यसपछि जेनरली अब डाइभोर्सको केसेस बढेको पनि छ र कतिपय केसेसमा हो एलिमनी मनीको लागि पनि बिहा गरेर त्यसपछि फेरि छुट्टिने कारणहरू पनि भएको छ।
हो।
I heard this one strange story. I don't know who shared it to me, but a couple got married. Arranged marriage थियो, love marriage थियो कि त्यो थाहा छैन. But the night they got married and everything, दुलै लिएर घर फर्क्यो अरे, and then like everything सबै त्यो रिचुअल्सहरू सिद्धिएर रुममा गएको, the girl started fighting with the guy. झगडा गऱ्यो गऱ्यो गऱ्यो, अनि त्यसपछि she over the night त्यही दिनै आफ्नो फ्यामिलीलाई बोलाएर निस्क्यो अरे क्या, and they divorced.
हो।
बिहा भएको केही घन्टामा क्या।
ए, yeah, I think I heard a similar story.
There have been stories like these as well, हुन्छ नि।
I think it was an arranged marriage, होइन? अनि पछि यस्तै बेलामा, so or maybe I should wait until the break. So I'll continue the story, but it's very interesting, I know.
She forgot, that's why she wants to remember what the story is.
No, because I want to connect it with the arranged marriage. Okay? That's why I want to tell this.
Okay. So we'll continue the conversation after the commercial break.
Yeah.
Meanwhile, keep watching Call Kantipur and we'll stay tuned because we're heading on for a very short commercial break. We'll be back ASAP. So, अलिक लागि commercial break.
Yo, yo, and welcome back to Call Kantipur HD. And I'm here with Srijal and I'm Natu, and happy Maghe Sankranti, guys. अनि उसले खायो तरुल, मैले खाएँ लड्डु, अनि
तिमीले खाला पिँडालु पनि होइन, आलु त्यसो
अब समर आउनु लागेको छ, अब हामी सुन लाउँछौँ छोटो कट्टु।
नटुले ल्याउँछ छोटो छोटो कट्टु। But kattu means half pant. We're not talking about the undergarments actually. So we're just talking about shorts. But yeah, generally हुन्छ नि, अब नेपालीमा half pant त नेपाली word होइन होइन। So I think it's kattu for even the shorts.
म त हाफ कट्टु भन्छु, म जहिले पनि हाफ कट्टु भन्छु, आधा कट्टु त्यो त cut
Half कट्टु, आधा कट्टु भन नि त। Because do you think because it's half PANT pant, HALF, half PANT. So it's an English word.
Half point भन्छ नि त, point point point.
Pint, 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 pint होइन, तर नेपाली शब्दै उच्चारण गर्ने हो भने चाहिँ सायद कट्टु नै बस्छ होला है अर्थ। What do you guys think?
के हुन्छ त?
What do you guys think? Do you call half pant kattu?
What do you guys think a half kattu is?
Or no, generally तर exact Nepali शब्द चाहिँ what it is? Write to us on our Facebook page and tell us, send us message. Is it kattu?
Yeah.
And do you get अप्ठ्यारो लाग्छ कि लाग्दैन when you say that, when you go and ल सपिङ गर्न गयो, मजाले गयो अनि पसलमा गएर I'm sure you'll say दाइ हाफ प्यान्ट देखाउनु न, nobody will say दाइ कट्टु देखाउनु न भन्यो भने the small undergarments are gonna come out generally होइन। So I think that's one of the reason as we call it half pant.
तिमीले त स्मल अन्डरगार्मेन्ट्स लाउँदैन जस्तो छ, तिमी कसको लागि कट्टु सपिङ गयो?
Huh? Why?
तिम्रो भर्खर small
I can wear briefs नि त। Sometimes I wear boxers, sometimes I wear briefs.
A Speedos. Ooh, I don't want to think about it. Anyway, guys, like, हुन्छ नि, so today we were talking about marriage, होइन? कस्तो मेरो दिमागमा Image आइरहेछ कि अनि
That too is connected though. Buying the lingerie and the boxers are also connected to the marriage.
so like, yeah, because अब समर आउन लागेको छ गाइज, हुन्छ नि, अब they believe that हुन्छ नि, अब यो डे पछि चाहिँ हुन्छ नि एकचोटि झर्र पानी पर्नुपर्छ, एकचोटि चाहिँ झर्र पानी पर्नुपर्छ, because अनि बल्ल त्यो मान्छेहरूले भन्छ नि, ए यो समरको पानी, ए अब विन्टर गयो अन्त के त, अनि त्यो समरमा पनि झरेर पानी परेपछि ए अब विन्टर सुरु, winter has come भनेर जस्तो हुन्छ।
Generally, pani. Yeah, generally rainfall changes a season हुन्छ नि, सिजन चेन्ज हुने बेला चाहिँ पानी पर्छ र पानी परेपछि एक हिसाबले सङ्केत पनि हो कि ए अब चाहिँ महिना चेन्ज हुन लागेछ, अब चाहिँ ऋतु परिवर्तन हुन लाग्यो भनेर पनि हुन्छ होइन।
Yeah.
So that's always the
But why do people get married in rainy seasons? I don't understand the concept. के?
लगन, किनभने यस्तो हो नि त, not to because we don't follow English calendar follow गर्ने भए भए त सायद कुनै स्पेसिफिक डेट हामीलाई चाहिँदैन थियो होला। हामी लुनार क्यालेन्डर फलो गर्छौँ होइन।
Yeah.
So अलिकति लुनार बेसिसमै भएको कारणले गर्दाखेरि सबै दशा ग्रह सूर्यको पोजिसनदेखि लिएर सबै गरेर चाहिँ त्यो छुट्याएको हुन्छ क्या।
Yeah.
एस्ट्रोलोजिकल हिसाबले चाहिँ योबाट त्यहाँ चाहिँ सायद यति समयमा चाहिँ राम्रो साइट छ र पर्टिकुलर साइट हुन्छ नि त।
ए कस्तो अनि how is that लगनको साइट हुन्छ नि, जब चिसो हुन्छ, कहिले हुन्छ नि यस्तो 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 कोल्ड बट होइन, तर पनि भनेको नि होइन, लगन भनेपछि त वा हुन्छ नि, ए हुनपर्ने होइन।
अब we are not foreigners because the stars are aligned, the alignment of the stars, त्यो भएको कारणले गर्दाखेरि।
अनि पछि चाहिँ तर वेदर चाहिँ that you get married to, अब उनीहरूको त्यो लाइफको लागि त लगन होला, लगन फुल होला होइन, तर like when you look at the हुन्छ नि त्यो एक्चुअल the वेदरदेखि लिएर हुन्छ नि द It's so cold, it's so wet, फेरि पानी परिदिन्छ, फेरि घाम लाग्दिन्छ हुन्छ नि। अनि बिचरा like the bride is in like, अब I feel like दुलाज get more like ऊ है, बाई the way हुन्छ नि, I feel like they have more privilege भनौँ न हुन्छ नि, because उनीहरूले ल उनीहरूको त्यो एउटा त्यो त्यो बिहा गर्दाखेरि लाउँछ नि दौरा सुरुवाल, ओ my God, दौरा सुरुवाल भन्नु न।
Wait. दौरा सुरुवाल.
सो दौरा सुरुवाल जुन लाउँछ नि होइन, सो विन्टरमा बिहा गर्न लाग्छ भने they can make it out of like very thick material, अनि समरमा छ भने they can make it out of thin material. As for the bride, I've always seen the bride in like half, whether it's full.
Brides to have the के अरे freedom to choose any kind of clothes.
No, but it's usually कस्तो थिक हुन्छ होइन, हो कि? अनि पछि that's why like कति कति टाइम्स बिचरा उनीहरू कस्तो गर्मी भएर पनि मरिरहन्छ।
No, I don't, sorry.
They'll be like, "Oh my God, कस्तो गर्मी भयो" भन्दै
Sorry not to, I don't agree on this one. अब you know the brides, they get so excited.
हो भने।
बेहुलीहरूलाई यस्तो एक्साइटमेन्ट बढ्छ कि लुगाहरू एक्सपेन्सिभ, भारी अनि छोटो छोटो एज इन अ सेन्स नटुले भने जस्तो not full sleeves हुँदैन, it's like half sleeves.
या,
अनि त्यसपछि where you can show your figure, back पनि you wanna look good, sexy, hot, दामी, beautiful, everything at the same time.
तिमीले I think तिमीले ब्राइडको सट्टा तिमीले ब्राइड्स मेड्सको कुरा गरिरहेको छौ ब्रो।
अलिकति मिक्स भयो।
किनभने ब्राइड, because bride त is supposed to look very elegant and beautiful, not hot, sexy.
No, but
त्यो त ब्राइड्स मेड्स हो हुन्छ नि, ब्राइडको सिस्टर्सहरू, साथीहरू बरु उनीहरू चाहिँ बरु त्यो पछाडि ब्याकलेस ब्लाउजवालाहरू लाएर आउँछ होला होइन।
सोच्दै थिएँ।
तर when it comes to a bride चाहिँ I think like उनीहरू ब्राइड चाहिँ has to look very beautiful अनि भेरी एलिगेन्ट, पोइज्ड हुन्छ नि। कतिले भन्छ नि राजकुमारी जस्तै देखौँ भनेर हुन्छ नि, and they do, so many beautiful brides out there है। अनि amazing, yeah, even the दुलाज I really like.
Everybody looks very pretty when they're getting married, होइन? र
मलाई त फेरि दुलाले त्यो गाजल लगाइदिँदा मलाई कस्तो मनपर्छ फेरि। मलाई
भोलि तिमीलाई आएर आउने हो।
मेरो म दुला होइन नि त।
You can pretend to be one though.
किन, तिमी दुलै हुन्छ त? तिमी दुलै भने म दुला भनिदिन्छु।
ल ल ल, एक दिन एक दिन गरौँला त्यो पनि। So guys, yeah, we're talking about arranged marriage. Time to talk about arranged marriage. It's a vast, vast, vast topic to talk about because a lot of different love stories थियो र हामीले कुनै पनि यस्तो यो यो त्यो भनेर भनेनौँ र या जेनरली जेनरलाइज गराए मात्र हो र love marriages has been successful at the same time.
Yeah.
केही टुटेका पनि छन्, बिग्रेका पनि छन्।
Yes.
हो, अब कहिलेकाहीँ कस्तो हुन्छ भने अहिलेको जेनेरेसन हेर्ने हो भने they are very short temper धेरैजना, नट सबैजनालाई भन्यो भने फेरि तपाईँले कसले किन short temper, short temper as in sense अब सानो कुरा केही झगडा भइहाल्यो भने, या not to जस्तो सानो कुरा केही झगडा भइहाल्यो भने चाहिँ what you say is like, I am educated enough, म आफ्नै खुट्टामा उभिन सक्छु, म आफै काम गर्न सक्छु, I don't have to stay with you, I can live alone on my own. र जेनरली पेरेन्ट्सहरूले पनि भन्नुहुन्छ, अलिक कुरा सुन्यो भने अलिकति एल्डर मान्छेको उहाँले के भन्छ भने you guys don't have lot of patience. आजकलको जेनेरेसनमा चाहिँ पेसेन्सको अलिकति कमी देख्छौँ, त्यो भएको कारणले गर्दाखेरि पनि डाइभर्स हुने कारण त्यहाँ छ र त्यसै कम्प्रोमाइज एकदमै कम गर्न चाहन्छन्। कुनै कुनै सिचुएसनमा कम्प्रोमाइज पनि गर्नुपर्छ, but not always, not always, you don't have to compromise always.
Yeah. Do you also think होइन, it's because हुन्छ नि अहिलेको जेनेरेसन लाइक हुन्छ नि the girls have also started working होइन?
Yeah.
पहिला त हुन्छ नि it was like such उ नि like girls, they got married, then they became housewife, no matter तिमीले जुन चाहिँ सब्जेक्ट पढायो होला, जतिसम्म पढायो होला हुन्छ नि, तर बिहा गरेपछि चाहिँ आफ्नो फ्यामिली, तिम्रो रेस्पोन्सिबिलिटी भनेको आफ्नो होम, हाउसलाई होम बनाउनु हो भनेर हुन्छ नि। सो घरको किचनदेखि लिएर हुन्छ नि you do सरसफाइदेखि लिएर, so you technically become a housewife के होइन।
Yeah.
But now अहिले थिङ्स have change नि, so the husband is also working, the wife is also working हुन्छ नि। सो मलाई अलिकति त्यहाँनिर इगो क्ल्यास हुन्छ कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
And the women are really empowered these days. त्यो भएको कारणले गर्दाखेरि पनि lot of strong empowered women are out there.
yeah, सो अनि ऊ पनि हुन्छ होला कि लाइक कहिलेकाहीँ हुन्छ नि if the husband be like हुन्छ नि, "Oh, why don't you stay at home today and look after the house or something?"
So उहाँहरूलाई पनि के लाग्छ?
And maybe उनीहरूले पनि तिमी पनि त फ्री नै छौ नि होइन, तिमी घरमा बस्न सक्दैनौ भनेर I think त्यहाँ एउटा इस्यु हुन्छ जस्तो लाग्छ कि। किनभने now the girls are also questioning the guys के हुन्छ नि, whatever you're asking me to do, तिमीले चाहिँ किन गर्न सक्दैनौ भने जस्तो के हुन्छ नि होइन।
True.
Because अहिले अब कति राइट्स पनि आइरहेछ नि, फेमिनिजम फेमिनिजम कति यति सुनिसक्यो, यति सुनिसक्यो गाइज हुन्छ नि।
It's a true thing.
तर मलाई कहिलेकाहीँ चाहिँ मलाई यसो लाग्छ होइन, feminism, yeah, you might use feminism, but हुन्छ नि we are only fighting to be as equal as men के, not we don't want to over हुन्छ नि फेमिनिजमको नाममा हुन्छ नि केटाहरूलाई जाऊ त जा उता भनेर। We don't want do that. We only want the same rights as men है guys. Don't mix and match, because फेमिनिजमको नाममा हुन्छ नि केटाहरूलाई चाहिँ त यस्तो त उस्तो भन्न थाल्यो भने चाहिँ that's not fair. That is not feminism.
That is not feminism at all.
Yeah,
And yes, a lot of feminist people as well.
I'm so sorry, arranged marriageबाट हामी फेमिनिजममा पुग्यो होइन, But
So, uh-huh. Uh-huh. It's good. I think we're talking about the things that are related to this. अब भने I told you सुरुमा भने vast topic हो नि त, त्यो भएको कारणले गर्दाखेरि lot of things that get connected.
Oh yeah, कहाँ कहाँ पुगौँ कहाँ पुगौँ कहाँ पुगौँ भइरहेछ कि।
यता it's so many things to talk about.
But I want to share that story अघि मैले ब्रेकभन्दा अगाडि भनेको होइन। So arrange marriage,
You share that and we'll go to a commercial break after that.
alright, already so fast, okay. Anyway, so arrange marriage चाहिँ I heard that there was this lady, अनि she got arranged marriage to a guy. अनि that night होइन, अनि that guy try to be very like very अब के भन्ने, without consent, like you know what I mean, because I think the wife was more like, let's get to know each other होइन, but he was very like forceful with himself and all.
Okay. Yeah, I know. Uh-huh, uh-huh, uh-huh. Mm-hmm.
अनि so after that चाहिँ she got very upset and she divorced him the next day भनेर त्यस्तो पनि कथाहरू कति सुनेको छौँ कि हुन्छ नि।
Mm-hmm. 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 Mm-hmm.
अब there's so many cases like that.
Yeah, so there, and this is a concern that धेरैजनाले बुझ्नु पनि पर्छ यो विषयको बारेमा र पछि कुराकानी गर्छौँ, किनभने आज चाहिँ अलिकति रमाइलो पक्षमा कुराकानी गरिरहेछौँ। So this is a thing that happen. यही कुराले गर्दाखेरि डाइभर्स लिड भएको, यो डाइभर्सको कुरा आउँदाखेरि चाहिँ so we talk about this, but अलिक like heading for commercial break and after that we will be still talking about this topic. यसैको सेरोफेरोमा कुराकानी गर्छौँ र अहिलेको लागि चाहिँ commercial break.
Oh, hello and welcome back to Call Kantipur. अनि आज श्रीजल र म we have been talking about Maghe Sankranti, we talked about love marriage अनि अरेन्ज म्यारेजमा धेरै कुरा गर्न पाएनौँ होइन, but it's like we share a story हुन्छ नि, how arrange म्यारेजमा हुन्छ नि अलिकति नरमाइलो भयो Experience, and then like भोलिपल्ट divorce गर्न पर्यो।
Mm-hmm. Mm-hmm.
But then again, so many arranged marriages work, किनभने हुन्छ नि I think it gives a chance to like fall in love with, like know somebody हुन्छ नि, fall in love with them हुन्छ नि, and then like I think like भर्खरै त्यहाँ लभ परेपछि अनि त्यो भन्छ नि त्यो for 2-3 months is the butterfly phase हुन्छ नि, the butterfly in your tummy, अनि पछि त्यो जे भने ओ स्विटु हस् सरले जे भने म त्यही मान्छु भन्ने टाइप त्यो फेज हुन्छ नि त।
Mm-hmm. Mm-hmm. Mm-hmm.
सो त्यो त लभ म्यारेजमा त अब त्यो त सकिसक्या हुन्छ होइन।
लभ अरेन्ज यस्तो, सरी, अरेन्ज लभ म्यारेज हुन्छ नि, त्यसमा चाहिँ अब generally the families, the parents, they find the partner for you and then you talk.
हो, arrange love marriage, exactly.
अब कतिपय केसेसमा चाहिँ त्यो हुन पाउँदैन, किनभने आज इङ्गेजमेन्ट भोलि बिहा, अब पर्सि बिहा, त्यस्तो पनि भइरहेको हुन्छ होइन।
Yeah,
र अघि नै माघे सङ्क्रान्तिको कुराकानी गर्दाखेरि चाहिँ I was like a boss, I was talking about everything. र if you notice अघि नटुलाई न बिहाको कुरा गर्दाखेरि चाहिँ नट्टु वाज लाइक this, अँ सब थाहा छ मलाई, मेरो भइसकेको छ पहिला, म एक्सपिरियन्स दिन्छु भने जस्तो गरी Nattu was the boss sharing about it.
Google दाई।
र या बिहाकै कुराकानी गर्दाखेरि अहिलेलाई अब यो त दुइटा भयो होइन, जस्तो एउटामा चाहिँ अरेन्ज भयो, फ्यामिलीले खोजिदिनु भयो, लभमा आफैले खोज्नु भयो।
Yep.
आजकल त अनलाइन पनि खोज्नु मिल्छ नि त, टक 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 गरेर ओहो फोटो हेऱ्यो राम्रो रहेछ वा Qualification हेऱ्यो सबै हुँदो रहेछ होइन।
Yes. He knows. He knows.
र म्याट्रिमोनियल साइट्सहरू पनि धेरै छन्, धेरैजनाले आफ्नो के अरे प्रोफाइलहरू राखिरहनु भएको हुन्छ र नट्टुको पनि तपाईँले पाउन सक्नुहुन्छ, तर कुन चाहिँ वेबसाइट त्यो चाहिँ भन्दिनँ म होइन।
No.
नट्टुको पनि छ, सो नट्टुले पहिला बनाएको थियो, अहिले हटाएको छ।
इन्स्टाग्राम र फेसबुकमा चाहिँ होला, तर म्याट्रिमोनियल साइटमा चाहिँ छैन हजुर।
अनि what do you think, Nattu? I am sure there are a lot of people who met through matrimonial sites होइन, त्यहाँबाट पनि भेट भएर कस्तो हुन्छ नि,
होइन, कति सक्सेस स्टोरिज हुन्छ, कति लाइक
ठगीको केसेसहरू पनि हुन्छ।
अफकोर्स त्यो त because like we said हिजोको एपिसोडमा हुन्छ नि, यो ठगहरू they exist everywhere in every field हुन्छ नि। अनि जुन पनि हुन्छ नि फिल्डमा उनीहरूले आफ्नो पेसा बनाउन सक्छन् के हुन्छ नि, because that's what thugs are good for होइन। लाइक हिजो we were talking about जस्तो रिलिजनमा पनि हुन्छ नि, कति मान्छेले हुन्छ फियर होइन, फियर अफ गड गरेर हुन्छ नि आफूले बिजनेस गर्न सक्छ होइन, त्यस्तो भनेर। So yeah, obviously like यो म्याट्रिमोनी थिङमा पनि I feel like there so many like fake people है। अनि यस्तो अनि सबभन्दा स्याड चाहिँ is like अब हामीलाई पो like I feel like हामीले धेरै बुझेर होला, थाहा पाएर होला, इन्टरनेटमा एक्सेस धेरै पाएर होला, अनि प्लस युट्युब हेर्न पाउँछ, अनि टप 10 हरिबल थिङ्स हुन्छ नि, यस्तो यस्तो टप 10 यो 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 भनेर यस्तो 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 मिस्ट्रिजहरू भनेर आउँछ नि त। So we know, we've heard of those stories होइन।
Yeah.
तर there are so many people out there guys हुन्छ नि, जसलाई अझै पनि थाहा हुँदैन द्याट यस्तो मान्छेहरू they actually exist, अनि फ्रड्सहरू they exist, अनि उनीहरू कति टाइम्स ब्याङ्क्स भनेर पनि आफ्नो क्रेडिट कार्डहरूको नम्बर सम्बर दिइरहेको हुन्छ, कति त्यसमा पनि फ्रडमा पर्नु भएको हुन्छ, अनि कति times यप
And another thing is the online love हुन्छ नि, जुन चाहिँ यो अनलाइन लभ पर्छ, व्यक्ति चिना हुन्छ हुँदैन थाहा हुँदैन, but you start talking that person in the social media, profile पनि त्यही व्यक्तिको हो होइन, र त्यसै भएर अनलाइन लभ आजकल गर्लफ्रेन्ड छ बोयफ्रेन्ड छ भने कहाँ भने अनलाइनमा अरे, कहाँ भने विदेशमा वा कता हुन्छ नि, वा अर्को ठाउँमा, and then you are in love.
यप
How come? I don't know. हो पहिला पहिला
अब कुरा कुराले होइन, कुरा कुराले च्याटिङ स्याटिङ यस्तो यस्तो गरेर थाहा छ त्यो भयो होला होइन।
you send your पिक्चर्सहरू, त्यसपछि हुन्छ नि।
अनि अब भोइस मेल, अब भोइस कलहरू गऱ्यो होला होइन। तर मलाई अलिकति अचम्म लाग्ने चाहिँ ल भोइस कलहरू गर, भिडियो कलहरू गर होइन, तर यो अचम्म लाग्ने चाहिँ भिडियो कल पनि नगर्ने, पिक्चर्सहरू पनि कति इयर्स अगाडिकोहरू मात्रै पठाउने, लेटेस्ट पिक्चरहरू नपठाउने। अनि म जहिले पनि मेरो साथीहरू, कोही कोही मेरो साथीहरू छ कि हुन्छ नि, जसले चाहिँ कोही कोही मेरो साथीहरू छ होइन, जसले चाहिँ यस्तोमा अलिकति लाइक होइन, अनि उनीहरूले होइन बोयफ्रेन्ड गर्लफ्रेन्डको बारेमा कुरा गर्छ, अनि मलाई चाहिँ अलिकति शङ्का लाग्छ कि। अनि मैले तिमीले कति वर्ष भयो कि त कति टाइम भयो यो मान्छेसँग माया गरे भन्दाखेरि, अनि अब 1-2 वर्ष भन्छ। 1-2 वर्षमा तिमीले एकचोटि पनि भेटेको छौ यो मान्छेलाई भनेर भने, अँ भेटेको छैन भने क्या। अनि तिमीलाई भेट्न पनि मन लाग्दैन भनेर, अँ होइन उसको खै के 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 प्रब्लम भइरहेछ भनेर भन्छ कि होइन।
That's being fool out of yourself होइन। म भन्नुपर्दाखेरि चाहिँ that's stupidity, that's foolishness हो।
अनि हो
कसैले तपाईँलाई ठगिरहेछ।
तर यस्तो पनि हुँदो रहेछ कि लाइक होइन, because human बिङ्सहरू हुन्छ नि होइन, we are like एकदमै I think we are easy to love and we give love very easily क्या होइन। अनि कसैलाई केही कुरा गर्दाखेरि माया पऱ्यो हुन्छ नि, प्रेम गऱ्यौँ यस्तो भने I don't think it's एउटा होपलाई पनि हुन्छ नि, एउटा होप राख्दो रहेछौँ क्या हामी, like I hope it's true, I hope it's true हुन्छ नि, ए भगवान् होइन, I know I अलिकति ट्रस्ट चाहिँ छ, फेथ पनि छ, ए भगवान् ए भगवान् त्यस्तो भनेर के होइन बस्दा पनि रहेछौँ होइन। सो हत्तपत्त like we won't think like it's fake के होइन, त्यस्तो भएर सोच्दैन until a friend comes and tells you something is wrong भनेर।
Yeah, हुन्छ, because I think that's another reason is that, yeah, and also is not if you're lonely, you're looking for a partner, and त्यसपछि त्यो सिचुएसनमा चाहिँ if you click with someone, कन्भर्सेसनमा के भन्यो भने चाहिँ त्यहीँबाट सायद कन्भर्सेसन बढ्न थाल्छ, अनि त्यसपछि you get fooled हो।
हो
कतिजनाको राम्रो रिलेसनसिप पनि भएको छ, विवाह पनि भएको छ, त्यसै गरी you had have very happy life, सन्तानहरू पनि छन्।
हो कतिजनाले चाहिँ अनि होइन तपाईँहरूले सोचिरह होला हुन्छ नि, ल फुल गरेर पनि के पाउँछ भनेर, पाउँछ नि प्रेजेन्स बिस्तारो।
बट तर या वान यो नटुले भनेको कुरामा एउटा प्राइम कन्सर्न याद आयो मलाई। यसरी अनलाइनबाट वा कोहीसँग कुराकानी गरेर धेरैजना हाम्रो नेपाली चेलीबेटी दिदीबहिनीहरूलाई ठगेर बाहिर लगेर हुन्छ नि बेचिएको सिचुएसन्सहरू पनि छन्, and that's why everybody is asking them to be very careful.
हो त्यो पनि हुन्छ।
यो एउटा कन्सर्न हो। तपाईँले पनि कसैको भाइ बहिनीहरू हुनुहुन्छ वा कोही हुन्छ very young age and they very naive about this, उहाँले के थाहा छैन, इनोसेन्टहरू हुनुहुन्छ भने चाहिँ प्लिज गाइड देम। र even if you talk to lot of women organization जो चाहिँ यसरी महिलाहरूलाई सहयोग गर्नुहुन्छ, उहाँहरूको कुरा सुन्नुभयो भने there are lot of stories by people have been fooled by social media.
yes
त्यहाँबाट कुराकानी भएर कामको कुरामा होस् वा अर्को कुरामा होस् बोलाएर चाहिँ बाहिर लगेर हुन्छ नि बेचेको, यातना दिएको कुराहरू धेरै छन्।
हो
So we just want you to be alert र just spreading an awareness through the show at the same time.
So be careful guys. Yeah.
रमाइलो कुरा पनि गऱ्यौँ, अवेरनेसको पनि कुराकानी गऱ्यौँ र अलिकति अब चाहिँ समयको पाबन्दीको कारणले गर्दाखेरि बाई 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 भन्ने सिचुएसन पनि आउन लाग्छ।
Oh.
बट नेक्स्ट टाइम अघि नटु र म के कुराकानी गर्थेँ, नटु अर्को एपिसोडमा चाहिँ हामी के गरौँ भने let's act as the people that we see in weddings हुन्छ नि, वेडिङ्समा देखिने जेनरल मान्छेहरू, कोही चाहिँ खाना रुचाउनुहुन्छ टन्ने, कोही चाहिँ बारमै भनेर बस्नेहरू पनि हुन्छन् होइन।
Yeah. Yeah, I think like we should definitely like हुन्छ do caricature होइन, so especially the drunk uncle. Everybody has that drunk uncle, okay होइन, okay होइन, and then that over loud and proud aunt के हुन्छ नि, and that one aunt will always say like बिहा गर्नै पर्छ है, बिहा कहिले गर्ने त?
अनि the one will be the walking jewellery shop पनि हुन्छन् धेरैजना होइन, पुरै गहनै गहना गहनै गहना हुन्छ नि।
Yep. So wait, wait, let's just save this for the next episode, होइन guys. So I hope you enjoyed this episode today, हुन्छ नि, because I मलाई त अझै भन्न मन लागिरहेको छ भने love marriage, arrange marriage, हुन्छ नि, metro, yeah, like है।
I know I do want talk so much about it, but समयको पाबन्दीको कारणले गर्दाखेरि अलिकति समय छोडो, एक घन्टा लगभग एक घन्टा हुन्छ, त्यही पनि यति छिटो समय सिद्धिन्छ because we enjoy talking to you guys, even though it's one way conversation, but we enjoy doing that. र यस अहिलेको लागि चाहिँ हामी दुवैजना नट्टु र म बिदा माग्ने बेला भइसकेको छ। सो अहिलेको लागि saying bye bye, have a great evening ahead, spend the time with your loved one and enjoy. Have a great dinner everyone.
Bye.